नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आफूले राम्रो काम गर्दा पनि चौतर्फी घेराबन्दीमा पर्ने काम भएको प्रधानमन्त्री प्रचण्डको गुनासो। एमाले अध्यक्ष ओली भन्छन्, सडकमा उफ्रिएर मात्रै देश विकास हुन्न।
अमेरिकाबाट अहिलेसम्मकै ठूलो परिणाममा नेपालमा गाँजा तस्करी, 108 कार्टुनबाट 55 किलो बरामद, युएई पुगेर फरार एक प्रतिवादी इन्टरपोलद्वारा पक्राउ।
22औं सत्याग्रह सुरु गरेका डाक्टर गोविन्द केसीको अनसनमा गेटाकै सङ्घर्ष समितिको अवरोध। मन्दिरमै केसीको अनसन जारी, नैतिक समर्थन जुटाउन यसपटक सकस।
हमासले बन्धक बनाएका 3 इजरायली आफ्नै सेनाको आक्रमणमा मारिए। अप्रत्याशित घटनाले आफूलाई दुखी बनाएको प्रधानमन्त्री नेतान्याहुको भनाई, घटनाले जनता आक्रोशित।
र एनएसएल फुटबलमा वीरगञ्ज युनाइटेडलाई हराउँदै पोखरा तालिकाको दोस्रो स्थानमा उक्लियो। एफसी चितवन र स्पोर्टिङ इलाम बीचको खेल जारी।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको सुरुवात गर्दा आफूलाई मानसिक सन्तुलन गुमेको व्यक्ति समेत भनिएको बताउनु भएको छ। आज हेटौँडामा मानव सेवा आश्रमको केन्द्रीय भवनको उद्घाटन गर्दै उहाँले राम्रो काम गर्न खोज्दा कहिलेकाहीँ समाजबाट अनेक खालको भाष्य सहनुपर्ने समेत बताउनुभयो। कार्यक्रममा बोल्नुहुँदै प्रधानमन्त्री प्रचण्डले मानवताको सेवा भन्दा ठूलो धर्म अरू कुनै हुन नसक्ने बताउनुभयो। मानव सेवा आश्रमले गरेको काम नेपालको मात्र नभएर विश्व जगतमा नै उदाहरणीय कार्य भएको उल्लेख गर्दै उहाँले आश्रमलाई केन्द्र, प्रदेश र स्थानीय सरकारबाट भरपूर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मानव सेवा आश्रमले गरेको कामको निम्ति सहयोग गर्ने कुरा के छ भन्ने बारेमा मैले प्रधानमन्त्री कार्यालय, जसमा म र मुख्य सचिव अनि अर्थ मन्त्रालय, किनकि सवाल त फेरि पनि पैसाकै आउँछ, त्यसकारण अर्थमन्त्री र अर्थ सचिवलाई पनि बोलाएर अब यो काम मानव सेवा आश्रमबाट जे भएको छ सातै प्रदेशमा यसको निम्ति भवनहरू निर्माणको प्रक्रिया पनि छ अनि सहयोग अपेक्षित मानवहरूलाई उद्धार गर्नको निम्ति उहाँहरूलाई गाडीको आवश्यकता छ। कम्तीमा पनि सातै प्रदेशमा 7वटा गाडी प्राप्त हुन्छ। 10,000 को निम्ति मेरो पहल सुरु भइसकेको छ र तपाईहरूको भवन निर्माणमा सङ्घबाट, प्रदेशबाट र स्थानीय तहबाट सबैतिरबाट सहयोग जुटाउनेतिर पनि मेरो कोसिस हुन्छ।
हेटौँडाबाट सुरु भएको मानव सेवा आश्रमले देशभरि सेवा विस्तारको काम सुरु गरिसकेको सुन्दा गौरवको अनुभूति भएको भन्दै उहाँले मानव सेवाको सारथीहरूलाई सरकारबाट पूर्ण साथ रहने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुश्मनी गरेर कहीँ पनि पुग्न नसकिने बताउनु भएको छ। आज पाँचथरको फिदिममा आयोजित पार्टीको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कुनै मतभेद र आपसी समस्या भए विधि र प्रक्रिया भित्रैबाट संवाद गरी समाधान गर्न सकिने बताउनुभयो। पहिचानवादीले एमालेमाथि निशाना साधिरहेका बेला ओलीले मुलुकमा आपसी द्वन्द्व, वैमनस्यता, आशंका र अविश्वास भइरहे त्यसले तनाव सिर्जना गर्ने र गरिबी नहट्ने बताउनु भएको हो। उहाँले नेपाल सुन्दर देश भएकाले यसलाई छिट्टै धनी बनाउन सकिने पनि बताउनुभयो।
सबै समूहहरूलाई भन्न चाहन्छु, दुश्मनी गरेर कहीँ पुगिनेवाला छैन। मतभेद हुन सक्दछन्, भिन्नता हुन सक्दछन्, तर तिनलाई शान्तिपूर्ण ढङ्गले विधि र प्रक्रियाबाट, त्यस्ता निकायहरू छन् त्यसबाट धैर्यतापूर्वक संवादको माध्यमबाट हुन सक्छ, अरू निर्वाचनका माध्यमबाट हुन सक्छ, त्यसरी समाधान गरिनुपर्दछ संवादबाट, शान्तिपूर्ण ढङ्गबाट। हामीलाई शान्ति चाहिन्छ। यो विविधतामा हामी अल्झ्यौँ भने यस विविधताले आन्तरिक वैमनस्यता, दोष, आशंका, अविश्वास, कलह सिर्जना गर्दछ। त्यसबाट हामी गरिबका गरिब रहन्छौँ।
अध्यक्ष ओलीले मुलुक बनाउने काम एमाले मात्र गर्न सक्ने दावी समेत गर्नुभयो। पहिचान पक्षधरहरूले गरेको बन्दको आह्वानले कोशी प्रदेशका पहाडी जिल्लामा यातायात अवरुद्ध भएको छ। यस क्रममा झापा र सुनसरीमा यातायात सेवा बन्द गराउँदै हिँडेका थप 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुनसरीको धरानबाट 5 जना र झापाको केरखाबाट 1 जनालाई पक्राउ गरेको कोशी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। तराईका जिल्लामा भने बन्दको सामान्य प्रभाव परेको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। यसअघि पक्राउ परेका नेता कार्यकर्तालाई छाड्न माग गर्दै पहिचान पक्षधरले बन्द आह्वान गरेका हुन्। नेकपा एमालेको मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प 26 मङ्सिरमा प्रवेश गरेको थियो। सो यात्रा बिथोल्न खोज्ने पूर्व मन्त्री गोपाल किराँती सहित 31 जनालाई पक्राउ गरी प्रहरीले थुनामा राखेको छ।
अब बाँकी समाचार। अङ्कगणितीय हिसाबले संसदको दोस्रो ठूलो दल भए पनि नेकपा एमाले अहिले सत्तामा छैन। प्रमुख प्रतिपक्ष भएर सत्ता सम्हालिसकेको दल भएर केही जिम्मेवारी रहे पनि त्यो सरकारको बराबरको हुँदैन भन्ने पनि घामझै छर्लङ्ग छ। तर गजब अहिले भइरहेको चौतर्फी प्रहारको निशानामा भने एमाले छ, जसलाई राष्ट्रिय शक्तिलाई कमजोर बनाउने रणनीतिका रूपमा उसले अर्थाउँदा वास्तविक कारण के हो त? एक रिपोर्ट।
आफ्नो गढ क्षेत्र मानिने कोशी प्रदेशमै पहिचानवादीको निषेध भोगिरहेको एमाले अहिले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान अन्तर्गत पूर्वमै छ। फलत पहिचानवादीसँग मुठभेदकै अवस्था रहँदा धनकुटामा अध्यक्ष केपी शर्मा ओलीमाथि हातपातको प्रयास नै भयो। उसको अभियान कोशी प्रदेश प्रवेश गरेसँगै यसलाई लक्षित गर्दै पहिचान पक्षधरले अवरोधका कार्यक्रम गर्दै आएका छन्। एमाले टोलीको उदयपुरमा पाइला पर्न साथ सडकमा रुख ढालेर खोटाङमा उपद्रव मचाउँदा पूर्व मन्त्री गोपाल किराँती सहित 5 जना मङ्सिर 26 गते नै पक्राउ परेका छन्। उग्र बन्दै गएका उनीहरूले यसअघि नै ओली, महेश बस्नेत, योगेश भट्टराई लगायतका नेतालाई पूर्वमा निषेधको घोषणा नै गरेका थिए। यता दुर्गा प्रसाईको प्रहार पनि एमाले माथि नै थियो भने त्यसको केन्द्रमा ओली र बस्नेत थिए। त्यही कारण झापामा भएको कार्यक्रम बिथोल्नेदेखि ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको आरोप लगाउन सम्मका काम प्रसाईले गरे। यता राप्रपा र एमालेमा चुनावी तालमेल भए पनि राजावादीकै प्रहारमा एमाले छ। त्यस्तै सत्ता पक्षको प्रहार हुने कुरा स्वाभाविक रहँदा विदेशी शक्तिको समेत निसानामा आफू परेको स्वयं एमाले नेताहरूले बताउँदै आएका छन्, जसलाई आफूमाथिको चौतर्फी आक्रमणका रूपमा बुझेका एमाले नेताहरू अहिले राष्ट्रिय शक्तिलाई कमजोर बनाउने षड्यन्त्रको भाष्य निर्माणमा व्यस्त छन्। नत्र सत्ताविहीन एमाले माथि किन प्रहार हुन्छ भन्ने प्रति प्रश्न गर्ने उनीहरू यस्ता शक्तिहरू सेना र एमाले जस्तो शक्तिलाई धुलिसात गर्न पाए देशमा रजगज गर्न पाउने आशामा रहेको दावी गर्छन्। तर सत्ता गठबन्धन दल जसपाका प्रवक्ता मनिष सुमन भने यसलाई एमालेकै हरकतको उपज मान्छन्।
उहाँलाई सबैले आग्रह गर्यो, अब तपाईँ नाम नफेरुन्जेलसम्म हामी कहाँ नआउनुहोस्, पहिला नाम फेर्नुहोस्, त्यसपछि हाम्रो बिच आउनुहोस्। तर ओलीजी नेकपा एमाले हठवादी पार्टी, जबरजस्ती जसरी मलेटमा घटना घटाएको थियो, 5-5 जनालाई सुटआउट गरेको थियो, त्यसरी नै 2-3 दिनदेखि हेर्दैछु उहाँले आफ्नो यात्रा जबरजस्ती, उनलाई हेक्का छ, जनमत मेरो विरुद्ध छ, मैले गल्ती गरेको छु अथवा घमण्ड होला, होइन म त ठिकै छु, म ब्रह्मा म विष्णु, कसले मलाई के गर्छ भन्ने घमण्डका साथ उहाँ द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ।
सत्ता गठबन्धनको यो आरोपलाई बल भने एमालेकै कार्यालय समेत पुर्याइरहेको छ। प्रसाईलाई कालो मोसो दलेर उत्तेजित बनाएको एमाले एक व्यक्ति विरुद्ध सडकमा उत्रिएर गैर राजनीतिक कार्य गरेको थियो, जसलाई गणतन्त्रको सच्चा रक्षकका रूपमा उसले दावी गर्दा राजावादीका कार्यक्रममा समेत सबैभन्दा बढी प्रहार गर्नेमा ओली अघि छन्। अर्कातर्फ दह्रोसँग एजेन्डा समात्न नसक्ने अनि चर्को स्वरले विरोध गरेको विषयबाट आफै पछि हट्ने अवस्थाले सत्ता गठबन्धनको आत्मविश्वास बढेको छ, जसले आफ्ना स्वार्थमा सत्तासँगै सती जान तयार रहेको आक्षेप एमाले माथि लाग्दा विदेशी शक्तिलाई गाली गरेर सत्तारोहण गर्ने त ओलीको पुरानै रणनीति हो। मधेस होस् या प्रदेश एक पुनर्नामकरणको विषयमा होस्, पहिचानवादीसँग इगोको लडाईँ एमालेलाई किन आवश्यक रह्यो प्रश्नको घेरामा छ। नयाँ राजनीतिक दलहरूप्रति समेत उत्तिकै प्रहार गर्ने एमाले नेताहरू अहिले त बालेन हर्क जस्ता मिलेर नयाँ शक्ति बनाउन लागेको चर्चामाथि नै आगो ओकल्न थालिसकेका छन्।
त्यो राजतन्त्रको पक्षमा मान्छेहरू देखिएको पनि पाइएन।
एमालेप्रतिको क्रेज चाहिँ देखियो पहिलो कुरा। दोस्रो कुरा चाहिँ नयाँ दलहरू जो भनिएको छ, पार्टीहरू जो भन्ने गरेको छ, एमाले पुरानो पार्टी भयो सारा भन्नेहरूलाई पनि एउटा जवाब के छ भने तल जनताको बिचमा चाहिँ नयाँ पार्टीहरूको कुनै क्रेज देखिएन। तेस्रो कुरा चाहिँ संहिताको पक्षधर भनेर भनिएकाहरू ले एमाले संहिता विरोधी भनेर जुन खालको चाहिँ एउटा प्रदर्शन गर्न खोजेको थियो त्यसको पनि प्रभाव चाहिँ देखिएन। त्यस कारणले गर्दाखेरि एमाले माथि जुन खालको राजनीतिक आरोपहरू लागेको थियो त्यो आरोपहरूको चाहिँ खण्डन जनताले यही चाहिँ हाम्रो यात्रा मार्फत चाहिँ दिएको छ।
यसले सत्ताभन्दा हतार गर्ने एमालेका बानीका कारण उसैले आक्रमणको सामना गर्नु परेको कारण प्रश्न छ, जसले अरूको अस्तित्व नस्वीकार्ने ओली प्रवृत्ति एमालेकै लागि घातक बन्दै गएको समेत संकेत गरेको छ। फलत आफै गाली गर्ने र सहानुभूति बटुल्ने एमालेको रणनीति नै त होइन भन्ने आशंका समेत जन्मिएको छ। यद्यपि त्यसो भए पनि राष्ट्रिय चासो र जनजीविकाका एजेन्डातर्फ उन्मुख नेपाली राजनीतिक प्रवृत्तिले एमाले अझै पछि धकेलिने पक्का हुँदा एमालेको अहिलेको अवस्था जसले गर्छ रहर उसैको जान्छ गोठको बहरको उखानसँग ठ्याक्कै मेल खान्छ।
नेपालमा आफ्नो माग सिद्ध गर्न मात्रै सडकमा मान्छे उतारे पुग्छ। एकाध मुद्दा बाहेक त्यस्ता अनेक मुद्दा छन् जुन असन्तुष्ट पक्षको माग आन्दोलनकै कारण टुङ्गोमा पुगेको छ। तर अनेकन बहाना र आश्वासनमा आन्दोलनकारीलाई सडकमा उतार्ने अनि आफ्नो स्वार्थपूर्ति भएसँगै सोझा साझा नागरिकलाई बेवास्ता गर्ने परिपाटी देशमा मौलाउँदै गएको छ। एक रिपोर्ट।
हात्तीको देखाउने र चपाउने दाँत फरक हुन्छ भने झैँ आन्दोलनको अगुवाई गर्नेहरूको रूप पनि झन्डै झन्डै दुई रङको देखिन्छ। सोझा नागरिकलाई आश्वासनको पुलिन्दामा जकेडेर भ्रमको खेती मार्फत अगुवाले शासक तर्साउने परिपाटी सहरमा बढ्दैछ। आन्दोलनको उद्देश्य र आफ्नो भित्री स्वार्थ छुट्टै भए पनि बाहिर भने जे बिक्छ आम जनता सामु त्यही नै एजेन्डा बनाएर जनतालाई आन्दोलनको नाममा लपेट्दैछन्। पछिल्लो समय व्यवसायीबाट महाअभियन्ता बनेका दुर्गा प्रसाई पनि त्यसको एउटा नमुना हुन्। फलत शासक तर्साउन जनतालाई मोहरा बनाउँदा नागरिकको पीडामा मलम होइन नुनचुक छर्किएको छ। आन्दोलनको हवाला दिँदै जनतालाई सडकमा उतार्ने अनि आफ्नो दुनो सजाउने परिपाटी बढ्दै जाँदा वास्तविक पीडकले शास्ति भोग्नुपर्ने अवस्थाको सृजना भएको छ। व्यवस्था परिवर्तनसँगै बैङ्कको ऋण मिनाहा हुने आश्वासनमा देशको कुना काप्चाबाट राजधानीको सडकमा उतारेका आम नागरिक हप्ता दिन काठमाडौँको चिसो सडकमा चिच्याएर थाकेपछि निराश हुँदै घर फर्कन बाध्य भए। त्यस्तै मिटर ब्याजी र लघुवित्त पीडितलाई आफ्नो आन्दोलनमा सामेल हुन आह्वान गरेका प्रसाई अहिले मौन छन्। प्रसाई मात्रै होइन, पछिल्लो केही समय यता आन्दोलन गर्ने र तुहिने क्रम चलिरहेको छ। कर्मचारीहरूको आन्दोलनले पनि त्यही नियति भोगिरहँदा विद्यालय शिक्षक विधेयकको विरुद्धमा देखिएको शिक्षकहरूको आन्दोलनमा राहत शिक्षकलाई दिएको धोका होस् वा उखु किसानहरूको आन्दोलनमा उद्योगी र सरकारले गरेको हेपाहा प्रवृत्ति नै किन नहोस्, आन्दोलनको नेतृत्व गर्नेहरूले बीच बाटोमै साथ छोड्दा सोझा नागरिक मोहरा बन्ने गरेका छन्।
त्यति बेला राजनीतिकरणमा मात्रै काङ्ग्रेसले गर्यो, राजनीतिलाई चाहिँ अपराधीकरण गर्ने काम चाहिँ माओवादी आएर गर्यो।
राजनीतिलाई अपराधीकरण गर्ने काम।
यस्तै क्रिमिनल्सहरूलाई चाहिँ तपाईँको डनहरूलाई लिएर आउने एमाले र चाहिँ तपाईँको माओवादीले, एमाले केपी ओलीको पनि हेर्नु कैयौँ त्यस्तो अपराध क्रिमिनल मान्छेहरू केपी ओलीले अँगालेर हिँडिरहेको छ। त्यो पोलिटिसाइजेसनसम्म त एउटा ठिकै थियो, क्रिमिनलाइजेसन भएपछि अहिले तपाईँले गरेको कुरो त्यही हो। अब हाम्रो पोलिटिक्स क्रिमिनल्सहरूले भरिएको, तिनीहरू केमा सक्षम भयो भने चाप्लुसी गर्न, चिप्ला कुरा गर्न र चाहिँ नेताहरूको हनुमान हुन चाहिँ सिपालु भए। आज हाम्रो बिग्रेकै त्यही हो।
बेसहारालाई सहारा दिन्छु भनेर आन्दोलनको नाममा सोझा सिधा जनतालाई उचाल्ने पछार्ने गर्दा आन्दोलन निश्चित व्यक्तिका लागि मात्रै उपयोगी बनेको छ। असन्तुष्टि बढेर एकले अर्काको सहारा खोज्दा भिड देखाएर टाठाबाटाले नागरिकलाई सौदाबाजीको माध्यम बनाइरहेका छन्। अब फेरि धर्म, राजा र जनजीविकाको मुद्दा भन्दै राप्रपा आन्दोलनको नाममा जनता झुक्याउने तयारीमा छ। श्रम र जनवर्गीय नेता हुँ भन्दै पुँजीवादको खिलाफ आवाज उठाएका प्रचण्डको नातिनीको इङ्गेजमेन्ट र करोडौँ खर्चमा तारे होटलमा गरेको विवाहले पनि असली मुखुडो बाहिर आएको छ। माओवादीको सुप्रिमो बन्दै गणतन्त्रको बिगुल फुकेका प्रचण्ड आन्दोलनकै कारण सत्ताको नेतृत्वमा पुगे। तर अहिलेको व्यवस्थामाथि प्रहार हुनुमा नेतृत्वको हिसाबले अंशियारी भएका उनै प्रचण्ड गणतन्त्र सङ्कट मोचनका लागि भन्दै सडकमा जाने भनेर कुर्लिरहेका छन्। यही स्थितिबाट काम चल्दैन, विकल्प खोज्नुपर्छ भन्नेहरू धेरै छन्। सुशासन र व्यवस्था व्यवस्थित हुनुपर्छ भनेर नेतृत्व गर्नेहरूले राज्य सत्तालाई दबाब दिए पनि आफ्नो स्वार्थपूर्तिपछि मौन बस्दा आश्वासन पाएर आन्दोलनमा आएका आन्दोलनकारीहरूसँग पीडा सहनु बाहेक अरू उपाय छैन।
त्यो बेला 2 करोड थियो कि कति थिए, 2.5 करोड थियो होला, अहिले 3 करोड पुगे जनता। ती सम्पूर्ण जनतालाई टच हुने गरी डेमोक्रेसी पनि एक्सर्साइज हुनु पर्यो, ती सम्पूर्णलाई टच हुने गरी इकोनोमिक्स पनि एक्सर्साइज हुनु पर्यो नि। संस्कृति त बरु आफै धर्म र संस्कृति आफै अभ्यास गरिरहेको थिए, तर इकोनोमिक्स र डेमोक्रेसीले त तपाईँको जुम्ला हुम्लाको चाहिँ तपाईँको जनता र ताप्लेजुङको कुनाको जनता, झापाको चाहिँ तपाईँको उहाँ इन्डियन बोर्डरमा बसेको जनतालाई इक्वल्ली असर गर्ने गरी संस्था निर्माण गर्ने, सञ्चालन गर्ने, डेलिभरी गर्ने जुन काम थियो 46 साल पछिको गभर्मेन्टले गरेन, पावर स्ट्रगलमा केन्द्रित भयो।
गरेन गरेन।
नेपालमा आन्दोलनकै कारण ठूला ठूला राजनीतिक परिवर्तनहरू भएका छन्। राणा हुँदै पञ्चायती र राजतन्त्रलाई मसान घाटमा पुर्याएको आन्दोलन नै आफ्नो माग पूरा गर्ने अन्तिम र सशक्त विकल्प हो। तर आन्दोलनको नेतृत्व गर्नेको स्वार्थका कारण आन्दोलन शब्द नै अहिले बदनाम बन्दै गएको यथार्थ पनि हो। सोझा साझा जनतालाई विभिन्न आश्वासनमा उतारेर परिवर्तन गरेको हुङ्कार दिने नेताहरूले आफ्नो कुर्सीको स्वार्थ सिद्ध भएसँगै आम नागरिकको मुद्दा पनि बिर्सिएका छन्। पहिले नेपाली राजनीतिक दलहरूले मोहरा बनाउँदै आएका जनतालाई अहिले पनि कहिले साङ्गठनिक समूह त कहिले कुनै व्यक्तिले आफ्नो चालको गोटीका रूपमा मात्र प्रयोग गरिरहेका छन्, जुन दुर्भाग्यपूर्ण हो। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
संसदीय राजनीतिमा माहिर भएकै कारण मधेसवादी दलहरूको खराब हालतका बीच पनि जसपा सत्तामै छ। त्यही भूमिको राजनीति गरेको जनमत र नागरिक उन्मुक्ति पनि अहिले सत्तामै रहँदा लोसपा भिडन्तमै सकिने बाटोमा छ। यद्यपि कुनै बेला संघीयताको आधारभूमि रहेको यो क्षेत्रबाट राजनीति गर्ने सबै दल अहिले भाग माग्नुपर्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
मधेस आन्दोलनपछि 2070 सालमा सम्पन्न दोस्रो संविधान सभा चुनावबाट सुरु भएको मधेसवादी शक्तिहरूको ओह्रालो यात्रा अझै रोकिएको छैन। यो आन्दोलन संघीयताको आधार बन्दा प्रदेशको सशक्त उपस्थिति समेत मधेस प्रदेशले देखाउँदै आएको थियो। त्यस्तै पहिचानको हिसाबले समेत सिङ्गो मधेस नभए पनि तत्कालीन प्रदेश 2लाई मधेस नामकरण गराउन मधेसवादी दलहरू सफल नै भए। अहिले मधेसमा बरु पुरानै राजनीतिक दलहरूको पुनरागमन भएको छ भने नयाँ शक्तिको उदय पनि जबरजस्त छ। तर मधेस केन्द्रित भनिएका दल जनता समाजवादीले बार्गेनिङ कायम राखेर केही हिस्सा लिए पनि लोकतान्त्रिक समाजवादी पार्टी भिडेर नै सकिने अवस्थामा छ। महन्त ठाकुर र राजेन्द्र महतो भिडन्तले लोसपा फुट्के अवस्थामा पुग्दा महतोले त लोसपासँग कुनै एजेन्डा नै नभएको निष्कर्ष नै निकालिसकेका छन्। लोसपाबाट प्रतिनिधि सभामा हाल रहेका 4 जना सदस्यको कार्यकाल नै सकिएपछि अर्थात् आउँदो चुनाव 2084 पछि लोसपा पार्टी नै सिद्धिने महत्वको निचोड छ। त्यही क्षेत्रमा उदाएर जनमत पार्टीले सत्तामा रहँदा मधेसकै क्षेत्र तर अहिले लुम्बिनी प्रदेशको हिस्सा बनेको ठाउँबाट जनमुक्ति पार्टी पनि सत्तामै छ। तर लोसपाले त्यो समेत प्राप्त गर्न सकेको छैन भने उपेन्द्र यादवले यही गठबन्धनको बलमा उपचुनाव लडेर संसदको यात्रा भने गरेका छन्। यता सबैजसो सत्तामा पुग्ने गरेका उपेन्द्र यादव अहिले फेरि सरकारमै बसेर सरकारकै विरोध गरिरहेका छन्। दोस्रो पटक भिडेर चुनाव जित्न र मन्त्रालयमा भाग पाउने यही गठबन्धनकै कारण सत्तामा पुगेका हुन् भने उनी अहिले एजेन्डाविहीन छन्। यही कारण आउँदो राष्ट्रिय सभा चुनावलाई केन्द्रित गरेर सरकारका काममा विरोध गर्न थालेका उनी सुझावका नाममा आफ्नो पनि उपस्थिति खोजिरहेका छन्।
जहाँसम्म जनता समाजवादी पार्टीको कुरो छ, तपाईँ विश्वास गर्नुहोस्, हामी कुनै सङ्कटमा छैनौँ। बरु हाम्रो पार्टीमा भएका ती ब्याड एलिमेन्टहरू हिजोका दिनमा हाम्रा पार्टी छोडेर गएपछि हामीलाई सहयोग गरेका छन्। हामी पछिल्लो दिनभन्दा झन् बलियो भएका छौँ।
जसपा सत्तामा रहे पनि मधेसका मुख्यमन्त्री विभिन्न माग राखेर केन्द्रसँग भिडिरहेका छन्। अध्यक्ष यादव त संविधान पुनर्लेखन नै गर्नुपर्ने माग गरेका नेता समेत हुन्। संविधान जारी भएपछि उनी नेतृत्वको दल सरकारमा छ, तर त्यही आफ्नो एजेन्डा बिर्सेका उनी अहिले अन्तिम सत्ता यात्रामै त होइनन् भन्ने प्रश्न समेत उठ्न थालेको छ। जसले उनमा पनि खटपटी बढेको पक्का हुँदा कतिपयले मधेसवादी दलहरू पनि एजेन्डा सिफ्टमा कमजोर साबित भएकै रूपमा यसलाई हेर्दै आएका छन्। तर राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान भने मधेस आन्दोलनको प्रवृत्तिमाथि नै प्रश्न गर्छन्। नेपाल राष्ट्रहरूको राज्य भएको बताउने उनी यसको सिद्धान्त टेकेर अघि नबढेकै कारण पहिचानवादी र मधेस आन्दोलन यो हालत भएको उनको तर्क छ। फलत यो आन्दोलनलाई नै आवेग आन्दोलन भन्न रुचाउने उनी अहिले परिणामविहीनताको अवस्था मधेसले भोगिरहेको बताउँछन्। अर्थात् क्षेत्रीयताको मुद्दा बोकेर आन्दोलन गरेका मधेसवादी दलहरूले त्यही क्षेत्रका सबैलाई समेट्ने मोडल तयार गर्न नसकेको हालतको परिणाम बेहोरिरहेको उनको विश्लेषण छ।
त्यो आन्दोलन र त्यो आन्दोलनले ल्याउने लोकतन्त्रको सवाल, त्यो आन्दोलनले ल्याउने सामाजिक न्यायको सवाललाई बृहत्तर रूपमा सबै खाले जनताको लागि स्वीकार्य हुने राजनीतिक मोडल वा राजनीतिक आन्दोलन वा राजनीतिक क्रान्तिको डिजाइनमा गर्न उहाँहरू चुक्नुभयो। चुक्दाखेरि त्यो मधेसीको लागि मात्रै भएको जस्तो हुँदाखेरि त्यो एथनोसेन्ट्रिजममा फस्यो र त्यसपछि त्यहाँबाट आन्दोलन डिक्लाइनिङमा जान प्रारम्भ भयो।
हुन पनि अहिले मधेसवादी दल एजेन्डा विहीनताकै अवस्थामा छन्। एकातर्फ आफ्ना एजेन्डा स्थापित भइसकेको भन्दै उनीहरूले गर्व गर्दा अर्कातर्फ त्यो क्षेत्रका मानिसको जीवनस्तरमा सुधार आएको छैन, जसले यी दलहरूको सपना र एजेन्डामै आम मधेसका नागरिकको विश्वास घट्दो छ। फलत अवस्था परिवर्तनको बहस गर्ने केही पार्टीहरूले उभार ल्याउँदा पहिचान र अधिकारका लागि लडेको दावी गरेकाहरूको अस्तित्व भने सङ्कटमा छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अमेरिकाबाट नेपाल ल्याइएको 55 किलो गाँजा बरामद भएको छ। गैराती 108वटा कार्टुनमा प्याक गरेर ल्याइएको उक्त गाँजा भन्सार जाँच हुनु अघि नै बरामद गरिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जनाएको छ। कार्यालयका अनुसार ठूलो परिणाममा गाँजा नेपाल ल्याइँदैछ भन्ने सूचनाका आधारमा विमानस्थलमा कडाई गरिएको थियो। त्यसक्रममा एउटा फर्मको नाममा ल्याइएको कार्टुनमाथि शङ्का लागेर चेक गर्दा गाँजा भेटिएको थियो। गाँजाबारे थप अनुसन्धान गर्न त्रिभुवन विमानस्थल भन्सार कार्यालयले नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोलाई जिम्मा लगाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोगमा युएईबाट एक आरोपीलाई पक्राउ गरेर नेपाल ल्याएको छ। ठगी आरोपमा अदालतबाट पक्राउ पुर्जी जारी भएका कोमलराज उपाध्यायलाई पक्राउ गरेर ल्याइएको सीआईबीले जनाएको छ। उनीमाथि 84 जनालाई भारतमा लगेर अल्पत्र पारेको आरोपमा 1,55,92,525 रुपैयाँ ठगी गरेको जाहेरी रहेको प्रहरीले जनाएको छ। सर्लाहीका उखु किसानले हरिवनमा उखुको बोटसहित विरोध प्रदर्शन गरेका छन्। उखुको मूल्य तत्काल तोक्न र गत वर्षको बाँकी बक्यौता रकम भुक्तानी गर्न माग गर्दै आन्दोलन सुरु गरेका किसानले आज हरिवनमा उखु लाक्रा बोकेर नाराबाजी समेत गरी जुलुस निकालेका हुन्। हरिवन बजारबाट सुरु भएको जुलुस इन्दुशङ्कर चिनी उद्योग परिसर पुगेर पुनः हरिवन बजारमै आई विरोध सभा गर्दै करिब आधा घण्टा पूर्व पश्चिम महेन्द्र राजमार्ग अवरोध गरेका थिए। यो वर्ष उखुको मूल्य निर्धारण गर्दा चिनीको बढेको बिक्री मूल्य, उखु उत्पादनमा लाग्ने हालको लागतको आधारमा न्यूनतम मूल्य 750 रुपैयाँ कायम गर्नुपर्ने आफूहरूको माग रहेको मिलगेट उद्योग उखु उत्पादक समिति सर्लाहीले जनाएको छ।
अब बाँकी समाचार। विगत एक दशकदेखि एक्लै सरकार र सत्तासँग भिडिरहेका छन् वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी। व्यक्तिगत लाभका लागि नभई मुलुकको चिकित्सा शिक्षा सुधारको माग बोकेर पटक पटक आन्दोलन गर्दै आएका केसीले पुनः सत्याग्रह सुरु गरेका छन्। विगतका आन्दोलनबाट सरकारलाई घुँडा टेकाउन सफल बनेका उनी अहिले आफै अप्ठ्यारोमा परेका छन्। उनले यो पटकको आन्दोलनमा अवरोध खेप्नु परेको छ। एक रिपोर्ट।
यो सुदूरपश्चिमको लागि तपाईँको नेता जुन छ नि,
मुलुकको चिकित्सा शिक्षा सुधारका निम्ति अर्को आमरण अनसन बस्न कैलालीको धनगढी स्थित गेटा मेडिकल कलेज पुगेका डाक्टर गोविन्द केसीले शुक्रबार गेटामा प्रवेश नै पाएनन्। दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समितिका सदस्यहरूले केसीको अनसनमा अवरोध मात्र गरेनन्, अनसन बस्ने भनेपछि गेट टप्नै दिएनन्। अनसनमा अवरोध भएपछि केसी र अवरोधकर्ताहरूबीच चर्काचर्की भएको यो भिडियो अहिले सामाजिक सञ्जालमा छरपष्ट छ।
अब अहिले आएर तपाईँहरू मलाई एक्लो देखेर गर्ने, प्रहरीले आएर यसो गर्ने र तपाईँहरू मलाई छिनै दिनु पर्यो, छिनै दिनु पर्छ। ठुलो ठुलो धम्की दिने, मलाई धम्की दिने, तपाईँहरूले धम्की दिने, यो पनि तरिका हो।
तपाईँ खालि रिसाउनु हुँदैछ। तपाईँसँग हामीले के कुरा गर्यौँ र भने
म यहाँ सुदूरपश्चिमको।
सेवाको 27 वर्ष शिक्षण अस्पतालमा व्यतीत गर्दा आँखामा राख्दा नबिझाउने डाक्टरका रूपमा चिनिएका केसी शुक्रबार साँझ धनगढीमा बास नपाएर लखेटिनु पर्यो। 2069 असारदेखि चरणबद्ध रूपमा सरकारसँग विभिन्न माग राखेर साङ्केतिक रूपमा अनसनका माध्यमबाट भिड्दै आएका केसीसँग कुनै बेला समर्थनमा ठूलो भिड थियो। फलत केसीको अनसनका सामु राज्य पनि घुँडा टेक्न बाध्य हुन्थ्यो।
तर अहिले ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भने जस्तै कुनै बेलाका भगवान तुल्य मानिएका शक्तिशाली डाक्टर केसी अहिले एक्लो भएका छन्। भिडले छोडेपछि एक्लिएका उनलाई पत्याउन छोडेरै होला लखेटिनु पर्ने अवस्था आयो, जुन आफैमा विडम्बनापूर्ण छ। अवकाशपछि पनि निरन्तर सेवामा समर्पित सादगी उपनाम पाएका डाक्टर केसीले गेटामा प्रवेश नपाएपछि उनको अनसन अहिले भगवानको दैलोमा पुगेको छ। उनी नजिकैको लक्ष्मीनारायण मन्दिरमा अनसन बसिरहेका छन्। चिकित्सा शिक्षा सुधारका निम्ति एक दशकदेखि एक्लै सत्याग्रह आन्दोलन गर्दै आएका केसीको यो 22औं सत्याग्रह हो। चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको गुणस्तरमा सुधार, कुना काप्चा र विपन्न वर्गकादेखि लिएर सबै नेपालीहरूको गुणस्तरीय निशुल्क सस्तो सुलभ सेवा तथा शिक्षामा समान पहुँच हुनुपर्ने भन्दै उनले पटक पटक आन्दोलन गर्दै आएका छन्। सरकारले यसअघिका सहमतिलाई कार्यान्वयन नगरेको भन्दै डाक्टर केसीले शुक्रबार साँझ 5 बजेदेखि 3 दिन अनसन बस्ने घोषणा गरेका थिए।
हामीसित यस अगाडि सम्झौता भए बमोजिमका मापदण्ड अनुसार तुरुन्त विश्वविद्यालयहरूमा नियुक्ति गर्ने अनि एकीकृत प्रतिष्ठान ऐन शीघ्र जारी गर्ने, सबै सरकारी नियुक्तिहरूमा स्वार्थको द्वन्द्व अन्त गर्नका लागि कानुनी व्यवस्था गर्ने।
चिकित्सा शिक्षा ऐन, विद्यार्थी भर्ना र कलेज सम्बन्धनमा हुने गरेको अनियमितता रोकिएको, एमबीबीएसमा शुल्क जथाभावी असुल्ने परिपाटीमा आएको परिवर्तन डाक्टर केसीकै आन्दोलनको उपलब्धि हो भन्दा फरक पर्दैन। तथापि डाक्टर केसीको निरन्तरको सत्याग्रह र आन्दोलनको उपज दुर्गा प्रसाई जस्ता मेडिकल व्यवसायीहरू महाअभियन्ता भएको तितो यथार्थ पनि साँचो हो। केसीले मेडिकल कलेज सञ्चालन गर्न दिने विषयमा अड्को थाप्दा आफ्नो करोडौंको लगानी डुबेको दुर्गा प्रसाईको भनाइ छ। त्यही भएर मेडिकल क्षेत्रका एउटा तब्का केसीको खिलाफमा छ।
यहाँ एउटा अफ्रिकनको बच्चा यहाँ पढ्दा ऊ भर्नाको निम्ति बाबुआमा लिएर आउँछ, हो, बिचमा वर्ष वर्षमा फेरि आउँछ, ग्रेजुएसनमा आउँछ, उसको मामा भेट्न आउँछ, होइन? आउँछ नि त सर, आउँछ। भनेपछि त 1.5 लाख बच्चा हामीले प्रति वर्ष ल्याउने हो भनेदेखि त त्यो बच्चा लङ स्टे गर्छ यहाँ, एमबिबिएस मात्रै गर्दैन, एमबिबिएस गर्छ, एमडी गर्छ, डिएमएमसिएच गर्छ, 12 वर्ष बस्छ। 12 वर्षमा 18 लाख बच्चाहरू विदेशी बच्चाहरू यहाँ हुन्छन्। भनेपछि 18 लाख बच्चाको हरेक बच्चाको गार्जन र उसको नातेदार दुईजना आमा बाउ र अर्को नाताको दुईजना मान्छे आउँदा 4जना आउँछ, 72 लाख मान्छे आउँछ। खोइ बुद्धि।
धेरै पटक आन्दोलन गर्दै आएका केसी र सरकारबीच सहमति नभएको होइन, तर सरकारले एकछिनका लागि केसीलाई अनसन तोडाउन सहमति जनाउने तर कार्यान्वयन नगर्दिने गर्दा केसी फेरि कुम्लो कुटोरो बोकेर सत्याग्रहमा छन्। तर यो पटक केसीको अनसन के होला भन्ने आम चासो बढेको छ। कारण विभागीय मन्त्री नै केसीलाई घुँडा टेकाउने पक्षमा छन्। केसी मेडिकल गिरोहद्वारा सञ्चालित भएको भन्दै स्वास्थ्य मन्त्री नै उनीप्रति आक्रोश पोखिरहेका छन्।
उहाँ ठिक हुनुहुन्छ कि बेठिक हुनुहुन्छ कि को ठिक छ बेठिक छ तपाईँले छुट्याउने कुरा हो नि। र अहिले यसरी नेपालमा मेडिकल शिक्षा सरकार आफैले प्राइभेटलाई पनि उचित ढङ्गले त्यसलाई चाहिँ आफ्नो ठाउँ दिने व्यवस्था गर्ने, सरकारी कलेजहरू के यो हस्पिटलहरूमा यो ढङ्गले शिक्षा नीति अगाडि बढाउने हो भने बङ्गलादेशमा हुने हाम्रो किन नहुने? अनि हाम्रा विद्यार्थी बङ्गलादेशमा पढ्न जान भने बङ्गलादेशमा हामी कहाँ पढ्न आउँ किन नहुने?
डाक्टर केसी सरकारी कोटामा छात्रवृत्ति पाएर पढेका विद्यार्थी हुन्। त्यही भएर उनले देश र जनताका लागि केही गर्नुपर्ने बलियो अठोट लिएका छन्। अविवाहित केसीले आफ्नो तलब र अहिले निवृत्त भरणबाट आउने रकम पनि विपन्न मानिसको उपचारमा खर्च गर्दै आएका छन्। यतिका सादगी जीवन बिताएर जनताको सेवामा पुरापुर जीवन निर्वाह गरेका व्यक्तिको उचित मागका विषयमा सरकार गम्भीर हुनुपर्छ। सधैँ आन्दोलन गरिरहन्छन् भनेर काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ भन्ने रूपमा सरकारले हल्का रूपमा लिए त्यो दुर्भाग्य हुनेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
काठमाडौँ उपत्यकाको फोहोर विसर्जन हुँदै आएको नुवाकोट र धादिङ सिमाना क्षेत्रका स्थानीयले स्वास्थ्यमा गम्भीर लापरवाही भएको भन्दै पटक पटक गुनासो गर्दै आइरहेका छन्।
आफूहरू दिनहुँ फोहोरको डङ्गुर र दुर्गन्धले घेरिएर बस्न बाध्य भएको भन्दै उनीहरू सडक सङ्घर्षमा पनि उत्रिने गरेका छन्। सरकारले पटक पटक स्थानीयसँग विभिन्न आश्वासन बाँड्दै सहमति गर्दै आएको छ, तर कार्यान्वयनमा भने चुकेको पाइन्छ। एक रिपोर्ट।
उपत्यकाको फोहोर व्यवस्थापन नभएसम्म फूलमाला नलगाउने उद्घोष गरेर चर्चामा आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अहिले बाचा बिर्सँदै गएका छन्। उपत्यकाको फोहोर व्यवस्थापन छिट्टै हुन्छ भन्ने स्थानीयलाई आश्वासन बाँडेका शाह बाचामा विमुख हुँदा उनीप्रति स्थानीयको आक्रोश बढ्दो छ। लामो समयदेखि उपत्यकाको फोहोर विसर्जन हुँदै आएको नुवाकोट र धादिङ सिमाना क्षेत्रका स्थानीयले स्वास्थ्यमा गम्भीर लापरवाही भएको भन्दै पटक पटक गुनासो गर्दै आइरहेका छन्। आफूहरू दिनहुँ फोहोरको डुङ्गुर र दुर्गन्धले घेरिएर बस्न बाध्य भएको भन्दै अब वारपार हुने गरी सडक सङ्घर्षमा जाने स्थानीयको तयारी छ। यद्यपि स्थानीयले आन्दोलन छेड्ने तयारी गर्दै गर्दा महानगरले भने फोहोर व्यवस्थापनमा आफूहरू सक्षम रहेको दावी गरेको छ।
हामी आफै पनि सक्षम भएको कारणले गर्दाखेरि बञ्चरे धारामा कुनै पनि फोहोरजन्य चिजबाट समस्या नहुने गरिकन अब हामीले विभिन्न क्लस्टरहरू निर्माण गरिसकेका छौँ र फोहोरजन्य चिजलाई दीर्घकालीन रूपमा हामीलाई यसलाई चाहिँ न्यूनीकरण गर्नेतिर हामी अगाडि बढिसकेको अवस्था छ।
2062 सालमा बञ्चरे डाँडा र सिस्टोल क्षेत्रमा काठमाडौँको फोहोर विसर्जन गर्न सहमति जनाएका स्थानीय विगतमा गरिएको तिनै सहमति कार्यान्वयन नहुँदा पीडित बनेका छन्। आफूहरू फोहोरको डुङ्गुर र दुर्गन्धको पीडा भोग्न बाध्य भएको उनीहरूको गुनासो छ। 18 वर्ष पहिला एक घर एक रोजगार, सडक पिच हुने, जागिर पाइने र गाउँमा नै ठूलो अस्पताल बन्ने आशामा पूजा गर्दै लड्डु खाएर फोहोर फाल्न दिने सहमतिमा पुगेका स्थानीय सहमति कार्यान्वयन नभएपछि आक्रोशित भएका हुन्। फोहोरले घेरिएको ककनी गाउँपालिका 1 सिस्टोल 2 ओखरपौवा र वडा नम्बर 3 चौथी क्षेत्रका बासिन्दाहरूमा स्वास्थ्य समस्यादेखि खेतबारीमा अनाज उब्जनी समेत हुन छाडेको छ।
तपाईँको सबैभन्दा खराब यो उसको चाहिँ तपाईँको फोहोरको गन्धको असर भन्नुपर्छ कि सर। हामीले चाहिँ अब अगाडि पहिला पहिला चाहिँ यस्तो हुँदैन थियो भने अहिले चाहिँ तपाईँको अत्याधिक किसिमको किराहरू लाग्ने होइन, किराले तहस नहस पार्ने, अनि तपाईँको त्यो बिरुवा नै तपाईँको नफस्टाउने, जतिसुकै औषधिहरू उपचार गरे पनि त्यसलाई चाहिँ बिरुवा नफस्टाउने। अन्नबालीमा त तपाईँको धेरै ह्रास आएको छ।
यता काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले आफ्नो कार्यकाल सकिन अझै 3.5 वर्ष बाँकी रहेको र सो अवधिमा दीर्घकालीन रूपमा नै फोहोर व्यवस्थापन गरिसक्ने दावी गरे। काठमाडौँ महानगरपालिका, प्रदेश सरकार र संघ सरकारले समन्वय गरी काम गर्ने हो भने फोहोर व्यवस्थापन राम्रो र दिगोसँग गर्न सकिने उनको भनाइ छ।
फोहोर व्यवस्थापनको दीर्घकालीन 50 वर्ष, 100 वर्ष, 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या, यी तीनटा समस्याका लागि सम्माननीय प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ। महानगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारले मिलेर यो तीन कुराको पनि व्यवस्थापन गर्न सकोस् र यो कामना गर्दै हाम्रो 3.5 वर्ष बाँकी छ, त्यतिमा यो सम्पूर्ण हुनेछ।
18 वर्ष अघिदेखि उपत्यकाको फोहोर सिस्टोल र बन्सरे डाँडामा जथाभावी फालिँदै आएको छ। यसकारण ल्यान्डफिल साइट नजिक मात्र नभई ककनी गाउँपालिका वडा नम्बर 1, 2, 3 र धुनीबेसी नगरपालिका धादिङको केही ओडा बढी प्रभावित भएका छन्। यो क्षेत्रका मानिसहरू बाह्रै मास रुवाखोकी, झाडा पखाला र क्यान्सर जस्ता प्राणघातक रोगको शिकार भइरहेका छन्। उनीहरूले भोग्नु परेको पीडादायी अवस्थालाई राज्यले व्यवस्था गरिरहेको उनीहरूकै आरोप छ। स्थानीयलाई पटक पटक आश्वासन बाँड्न अघि सरेको महानगरले समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न तदारुकता देखाउन जरुरी छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल हमास युद्धले दैनिक जसो भयानक रूप लिँदा सेनाबाट स्वयं आफ्नै देशका नागरिक मारिन थालेका छन्। दैनिक जसो सयौंको संख्यामा दुवै पक्षबीच क्षति हुँदा मुठभेडमा आफ्नै नागरिक मारिएको खुलेको छ। एक रिपोर्ट। इजरायल हमास युद्ध मत्थर हुनुको साटो झनै आक्रामक बनेको छ।
आक्रमणबाट दुवै पक्ष पछि नहट्ने भन्दै सशक्त रूपमा रणभूमिमा छन्। गाजामा इजरायलले शुक्रबार आक्रमण गर्दा निशानामा आफ्नै पक्ष परेका छन्। उसले गल्तीका कारण आफ्नो सैन्य कारबाहीमा 3 जना बन्धक मारिएको जनाएको छ। उत्तरी गाजाको सेजाइयामा गरिएको सैन्य कारबाहीमा उनीहरू मारिएको सेनाको भनाइ छ। तर इजरायली सेनाले गल्तीले गाजाका 3 बन्धकलाई धम्की दिँदै मारेको भन्दै स्थानीय प्रदर्शनमा उत्रिएका छन्। प्रधानमन्त्री नेतान्याहुले मृत्युलाई असहनीय त्रासदी भनेका छन्। अहिले गाजाको उत्तरी, मध्य र दक्षिणी क्षेत्रमा आक्रमण भइरहेको छ। इजरायलले गाजामा गरिरहेको क्रूर हमलामा पत्रकारका परिवार समेतको ज्यान गएको उल्लेख छ। शुक्रबारको हमलामा अल जजीरा टेलिभिजनका पत्रकारको समेत मृत्यु भएको छ। उनले इजरायली हमलाको बारेमा रिपोर्टिङ गरिरहेका बेला इजरायली सेनाले आक्रमण गरेको थियो। इजरायलको सेनाको आक्रमणमा परेर अल जजीराका क्यामेराम्यान समर अबु दक्काको ज्यान गएको छ। तर इजरायली सेनाले पत्रकारको हत्याबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। घाइते पत्रकार दहदौरीकी श्रीमती, छोरा र छोरीका साथै नातिको समेत यसै अक्टोबरको हमलामा मृत्यु भएको थियो। अल जजीराले जानी जानी इजरायली सेनाले पत्रकार दहौराको परिवारलाई निशाना बनाएको आरोप लगाएको छ। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच जारी युद्धमा हालसम्म 18,000 भन्दा बढी मानिस मारिएका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका प्रवक्ता अशरफ अल कुर्दाले शुक्रबार मात्रै इजरायली आक्रमणमा परी कम्तीमा 179 जनाको मृत्यु भएको र 300 बढी घाइते भएको जनाएको छ। विश्वशक्ति राष्ट्र अमेरिकाले इजरायललाई काँध थाप्दा मत्थर हुनुपर्ने आक्रमण झन्झन चर्कँदै गएको छ। हमासलाई इरान, रुस, साउदी अरेबिया लगायतका देशले समर्थन गरेका छन्। दिनदहाडै भयावह बन्दै गएको नरसंहारलाई लिएर संयुक्त राष्ट्र संघले समेत चिन्ता व्यक्त गरेको छ।
अब खेल समाचार। नेपाल सुपर लिग एनएसएल फुटबलमा स्पोर्टिङ इलाम र एफसी चितवनले गोलरहित बराबरी खेलेका छन्। बराबरीसँगै चितवनले प्ले अफमा पुग्ने सम्भावना कमजोर बनेको छ। यस्तै यो बराबरीले इलामको प्ले अफमा पुग्ने सम्भावना सकिएको छ। आजको खेलमा गोल गर्ने केही मौका पाए पनि सदुपयोग गर्न नसक्दा टोलीले अङ्क बाँडेका हुन्। यस्तै आजै भएको खेलमा पोखरा थन्डर्सले जित हात पारेको छ। वीरगञ्ज युनाइटेडलाई 2-1 गोल अन्तरले हराउँदै पोखराले जित हात पारेको हो। जितसँगै पोखरा तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका मुख्य समाचार। आफूले राम्रो काम गर्दा पनि चौतर्फी घेराबन्दीमा पार्ने काम भएको प्रधानमन्त्री प्रचण्डको गुनासो। एमाले अध्यक्ष ओली भन्छन्, सडकमा उफ्रिएर मात्रै देश विकास हुन्न।
अमेरिकाबाट अहिलेसम्मकै ठूलो परिणाममा नेपालमा गाँजा तस्करी, 108 कार्टुनबाट 55 किलो बरामद, युएई पुगेका फरार एक प्रतिवादी इन्टरपोलद्वारा पक्राउ।
22औं सत्याग्रह सुरु गरेका डाक्टर केसीको अनसनमा गेटाकै सङ्घर्ष समितिको अवरोध। मन्दिरमै केसीको अनसन जारी, नैतिक समर्थन जुटाउन यसपटक सकस।
हमासले बन्धक बनाएका 3 इजरायली आफ्नै सेनाको आक्रमणमा मारिए। अप्रत्याशित घटनाले आफूलाई दुखी बनाएको प्रधानमन्त्री नेतान्याहुको भनाई, घटनाले जनता आक्रोशित।
र एनएसएल फुटबलमा स्पोर्टिङ इलाम र चितवनले गोल रहित बराबरी खेल्दै अङ्क बाँडे। इलामको प्लेअफ पुग्ने सम्भावना सकियो। वीरगञ्जलाई हराउँदै पोखरा दोस्रो स्थानमा उक्लियो। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।